हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. सबैजना आरामै कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि सन्डेको दिन बिहानै हो साथीहरू यो चाहिँ। अनि जाडो चाहिँ दिनमा चाहिँ यस्तो घाम चर्किन्छ, तातो न तातो पोल्ने गरी। अनि बिहान बिहान चाहिँ कुहिरो लागिरहेको छ आज फेरि है। अनि मैले चाहिँ लुगासुगा धोएर चाहिँ यतातिर सुकाइदिएको छु ड्रेसहरू, बाबुहरूको स्कुलको ड्रेस, हस्बेन्डको पनि ड्रेस थियो, धुन थियो होइन, धोएर चाहिँ यहाँ सुकाइदिइसकेको छु। अनि मौसम चाहिँ बिहान बिहान चाहिँ चिसो नै हुन्छ साथीहरू। अनि यतातिर चाहिँ परेवाहरू हेर्नुहोस् न, झ्यालको माथिपट्टि त्यहाँ चाहिँ परेवाहरू छन्, राति राति त्यहीँ बस्छन् कि परेवाहरू बास बस्छन्। अनि बिहानको टाइम हो, एकदम सुनसान छ है। अनि म सन्डेको दिनमा चाहिँ एकदम आरामले उठ्छन् सबैजना, त्यही भएर चाहिँ भित्रभित्रै छन्, जाडोको टाइम पनि भएर होला भित्रभित्रै नै हुन्छन्। अनि म चाहिँ यतातिर चाहिँ लुगाहरू सुकाएर बाहिरको नजारा होइन, बाहिरको उसहरू मौसम हेर्दैछु, निहाल्दैछु साथीहरू। अनि सबै कस्तो राम्रो लागिरहेको छ। अनि यतातिर चाहिँ हाम्रो त्यो फुलकोपी पनि यत्रो भइसकेको छ। अनि यहाँ चाहिँ खै अब मल नभएर हो कि के हो साथीहरू होइन, राम्रोसँग छिटो छिटो हुर्किनै सकेन कि यो। अलि मल भएको भए त कस्तो राम्रो हुन्थ्यो होला, मल पाएको भए त एकदम छिटो छिटो बढ्थ्यो होला। अनि एकदम बिस्तारै बिस्तारै बढिरहेको छ, त्यही पनि यत्तिको चाहिँ भयो, यत्तिको चाहिँ हुन्छ होला भन्ने सोचेको थिएन। कस्तो ठुलो ठुलो पात, कस्तो राम्रोसँग अग्लो अग्लो हुँदै आइरहेको छ। अब यसको बिचमा चाहिँ फुलकोपी कस्तो लाग्छ होइन, कस्तो फल्छ थाहा छैन, ठुलो सानो कस्तो फल्ने हो, तर चाहिँ पत्ता चाहिँ एकदम राम्रोसँग आइरहेको छ, मजाले एकदम झाँगिएर अग्लो अग्लो हुँदै आइरहेको छ। अनि यतातिर चाहिँ मेरो पार्सेको साग पनि यत्रो भइसकेको छ होइन। अनि यहाँ मम्मीले पार्सेको साग छरिदिनु भएको थियो। अनि मल नभएर होला, अनि त्यति अग्लो पनि भएको छैन। अब त पार्सेको सागको सिजन पनि जान थाल्यो, पुरै जाडोभरि चाहिँ बढ्नै सकेन, यत्रोको यत्रो कति टाइम लागेर चाहिँ बल्ल यो बढ्यो है। अनि यहाँ छतमा चाहिँ दुईवटा चेयर पनि राखिएको छ, अनि बाल्कनी चेयर। अनि हामीहरूले जाडोमा चाहिँ यो चेयर चाहिँ धेरै एकदम राम्रोसँग प्रयोग गऱ्यो होइन, घाममा बस्ने। अनि मम्मी त यहीँ बसिराख्नुहुन्थ्यो। अनि जाडोको बेलामा चाहिँ यहाँ बसेर नास्ता गर्ने अथवा घामहरू ताप्नको लागि चाहिँ एकदम राम्रोसँग चाहिँ प्रयोगमा आयो होइन। दुईवटा चेयर चाहिँ डेली नै यहीँ हुन्थ्यो। अनि मैले फुलको गमलाहरू पनि राखिदिएको छु अहिले चाहिँ यहाँ बाल्कनीको यता माथि रेलिङमा। अनि फुल चाहिँ खासै छैन अहिले चाहिँ जाडोले गर्दा। अनि मैले चाहिँ यहाँ खाली भएको गमलामा चाहिँ यो प्याज उम्रेर चाहिँ यति लामो लामो भएको थियो। यो प्याज चाहिँ अलिकति सित्तैमा आएको भनौँ होइन, हस्बेन्डको साथीले चाहिँ दिनुभएको थियो। उहाँ चाहिँ अब त्यही सम्बन्धी काम गर्नुहुन्थ्यो। अनि अलिकति सित्तैमा आएको प्याज जस्तो हो होइन, सबैलाई बाँडेको हो हामीले आफ्नो क्वार्टरमा चाहिँ, आफ्नो बिल्डिङमा, मेरो ब्लकमा चाहिँ सबै फ्यामिलीलाई बाँडेर अनि हामीले पनि राखेको थियौँ। अनि यस्तो छिटो उस भयो कि पलायो, पलाएर अनि मैले त्यहाँ लगाइदिएको छु गमलाहरू खाली भएको ठाउँमा। त्यसपछि मैले यहाँ म्युजिक लगाएर चाहिँ बिहानको ब्रेकफास्ट बनाउन थालेको छु।
के भयो इमान्सु? इमान्सु?
यहाँ चाहिँ मैले आज लौका र आलु अनि सुकुटीको तरकारी बनाउने भनेर चाहिँ यहाँ लौका छिलेर आलु छिलेर रेडी गरेको छु अनि काट्नु लागेको छु। अनि सुकुटी भिजाइराखेको तातो पानीमा, सुकुटी भिजाएको छु तातो पानीमा। अब कटिङ गर्न थालेको हो म। अनि साथीहरू, यतातिर चाहिँ म पकाउँदैछु काटेर। अनि मलाई चाहिँ खासै लौकाहरू चाहिँ मन पर्दैन, तर चाहिँ मैले अलिक करिलो खालको चाहिँ सानो सानो भेटेको बेलामा चाहिँ लिएर आएको चाहिँ अनि मिठो हुन्छ। अलिक करिलो भएको बेलामा चाहिँ मिठै लाग्छ, तर चाहिँ अलिक छिप्पिएको चाहिँ मिठो लाग्दैन। अनि साथमा सुकुटी छ नि त, सुकुटीसँग त दामी नै हुन्छ।
बुढाको चाहिँ भर्खर 12 बजे आएर नास्ता गर्नुभयो। अनि त्यसपछि फेरि 3 बजेदेखि फेरि 4:30 बजीसम्म फेरि गेम छ अरे, प्र्याक्टिस छ अरे, जाने अरे। अनि गएर अनि बुढा गएर आउनु बित्तिकै चाहिँ हामी चाहिँ मुभी, हामी रेडी भएर बस्ने अरे। अनि त्यसपछि मुभी हेर्न जाने अरे। आज चाहिँ बोर्डर मुभी लागिरहेको छ नि त अस्तिबाट यहाँ हलमा। अनि भर्खर चाहिँ बुढा स्कुटर लगेर चाहिँ स्कुटरमा पेट्रोल राख्न जानुभएको छ उता बाहिर। अनि मैले लुगाहरू सबै धोइसकेको छु, धुनुपर्ने ड्रेसहरू सबैजनाको। अनि अब ठुलो बाबु नुहाउँदैछ। अनि त्यसपछि सानो बाबुलाई पनि नुहाइदिनु छ, ऊ निस्केपछि फटाफट। अनि साँझको लागि पनि म के खाना बनाउँछु पहिले प्रिपरेसन हल्का गरेर राखिदिन्छु। यहाँ आलु छ, यो बोइल गरेको आलु छ। मैले एकैचोटि धेरै आलु बोइल गरेको थिएँ हिजो दिनमा। अनि अघि चाहिँ मैले के अरे परोठा पनि बनाइदिएँ सबैजनालाई। त्यसपछि यति आलु पनि अझै बचेको छ। यो साँझलाई नास्ता के अरे खाना भइहाल्छ। अन्डा बोइल गरेर अनि अन्डा र यसो अन्डा करी अनि गराउन मिल्छ, आलु अन्डा करी। अनि रुमहरू मिलाउनु छ।
4 out of 4। India उस तलाश में है।
ल।
3 आउट ऑफ 3 मैचेस जीत चुका है भारत और ये एक ऐसा मुकाबला है, अगर भारत ये मुकाबला जीत लेगा
हुन्छ, धेरै हुन्छ भात।
क्वालिफाई कर जाएगा। दूसरी टीम हो जाएगी ग्रुप 2 में क्वालिफाई।
साथीहरू, यस्तो झ्याउ भयो कि भन्दाखेरि अहिले चाहिँ 4:30 भएको छ। अनि मेरो सानो बाबु पनि यहाँ सुतेको छ। अनि अब रेडी हुनु पऱ्यो उठेर भनेको त, किनकि बुढाले चाहिँ रेडी भएर बस भन्नुभएको थियो नि त, म 5 बजीसम्म आउँछु, 4:45 बजीसम्म रेडी भएर बस भन्नुभएको थियो। अनि अब रेडी हुनु पऱ्यो उठेर भन्दै सोचेँ त, बुढाले फोन गर्नुभयो, के भन्नुहुन्छ भनेको त म मुभी हलमा आएको छु, मुभी हल पुरै फुल भयो, रेडी नभऊ भन्नुहुन्छ के अरे।
मुभी हलमा त 4:30 बजे नै पुरै फुल छ, फुल। यस्तो चलेको फिल्म बेलामा चाहिँ यस्तो 4 बजीदेखि नै पुरा फुल के। अनि त्यही भएर अब रेडी पनि नभए भयो, अब आज क्यान्सल भयो। अब फेरि बुढाले भोलि भन्नुभएको छ। अब फेरि भोलि फेरि के हुन्छ, आज सन्डे भएर नै होला धेरै फुल भएको। यो भोलि के हुन्छ कति।